जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङको बर्खास्ती खारेज गर, कुलमान घिसिङको बर्खास्ती खारेज गर, कुलमान घिसिङलाई पूर्ण बहाली गर, कुलमान घिसिङलाई पूर्ण बहाली गर। अपवित्र गठबन्धन सरकार होसियार, अपवित्र गठबन्धन सरकार होसियार। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। नालायक निरङ्कुश सरकार होसियार, नालायक निरङ्कुश सरकार राजीनामा दे, नालायक निरङ्कुश सरकार राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। कालो केटोलाई नियुक्ति गर्न पाइँदैन, कालो केटोलाई नियुक्ति गर्न पाइँदैन। भ्रष्ट ओली सरकार मुर्दाबाद, भ्रष्ट ओली सरकार मुर्दाबाद। अपवित्र गठबन्धन सरकार होसियार, अपवित्र गठबन्धन सरकार होसियार। कुलमान घिसिङको बर्खास्ती खारेज गर, कुलमान घिसिङको बर्खास्ती खारेज गर। कुलमान घिसिङलाई पूर्ण बहाली गर, कुलमान घिसिङलाई पूर्ण बहाली गर। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। अपवित्र गठबन्धन सरकार होसियार, अपवित्र गठबन्धन सरकार होसियार। कालो केटो नियुक्ति गर्न पाइँदैन, कालो केटो नियुक्ति गर्न पाइँदैन। धन्यवाद सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू। अब हाम्रो कोण सभा कार्यक्रम सुरु गर्न गइरहेको छौँ र यो माइक म हाम्रो नेकपा माओवादी केन्द्र धरानका नगर अध्यक्ष उद्धवजीलाई म हस्तान्तरण गर्न चाहन्छु।
आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आज हामी धरानको सबै राजनीतिक दल, सामाजिक सङ्घ संस्थाको तर्फबाट हिजो नेपाल सरकारको तर्फबाट नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णयको विरुद्धमा आज हामी यो धरानको सबै राजनीतिक दल र सामाजिक सङ्घ संस्थाको तर्फबाट सरकारले जनविरोधी जुन निर्णय गरेको छ, उज्यालो नेपालका नायक आम जनसमुदायको ढुकढुकीमा पस्न सफल, कामले उत्कृष्टता हासिल गर्न सफल नेपालको विद्युत प्राधिकरणको कार्यकारी निर्देशक आदरणीय व्यक्तित्व योग्यता क्षमताले अब्बल कुलमान घिसिङलाई यो नेपाल सरकारले जसरी बर्खास्त गरेको छ, आम नेपाली जनताले त्यो स्वीकार गरेको छैन। त्यसको प्रमाण हामीले देखिसकेका छौँ कि देशैभरि स्वतःस्फूर्त रूपमा जनता सडकमा उत्रेको छ। सरकारको विपक्षमा आम नागरिकले खबरदारी गरेको छ। जनताले आम नागरिकको खबरदारीले त्यो सरकारले गरेको निर्णय हामीले आशा छ सरकार भनेको जनताको हो, जनताले सरकार बनाउने गर्दछ र जनताले आफ्नो अभिमत सडक मार्फत राखिसकेको छ। हामीले आशा गर्दछौँ कि यो सरकारले जनताको आवाज सुन्नेछ र मन्त्री परिषदले गरेको त्यो निर्णय सदर गर्ने छैन भन्ने विश्वास व्यक्त गर्दै आज यो सर्वपक्षीय सर्वदलीय जुन विरोध सभा कार्यक्रम हामी भानुचोकमा आयोजना गरिरहेका छौँ, यो छोटो विरोध सभालाई सम्बोधन गरिदिनुका निम्ति म जनता समाजवादी पार्टीका नगर अध्यक्ष दाजु लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म सर्वप्रथम आफ्नो कुरा राख्नभन्दा अगाडि उज्यालो नेपाल जिन्दाबाद भन्न चाहन्छु। हामीले हिजो 18 घन्टासम्म लोड सेडिङ बेहोरेर आइरहेको सन्दर्भमा, कष्टपूर्ण जीवन बिताइरहेको सन्दर्भमा एउटा व्यक्तिले संस्थालाई अगुवाई गर्दाखेरि 18 घन्टाको लोड सेडिङ पनि अन्त्य हुने रहेछ भनेर आफ्नो क्षमता प्रदर्शन गर्नुहुने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जुन हिसाबले यो अहिलेका गठबन्धन सरकारले गैर न्यायपूर्ण निरङ्कुश तन्त्रलाई आत्मसात गर्दै इमान्दार कर्मचारीहरूलाई पाखा लगाउँदै भ्रष्ट कर्मचारीहरूलाई नियुक्ति गर्दै जुन बर्खास्त गर्ने प्रपञ्च रच्यो, त्यसको हामी घोर भर्त्सना र विरोध गर्न चाहन्छौँ। हामी भन्न चाहन्छौँ, यो मुलुकमा इमान्दार कर्मचारीहरूले इमान्दार रूपमा काम गर्न पाउनुपर्छ। इमान्दार कर्मचारीहरूलाई हटाएर भ्रष्ट कर्मचारीहरूलाई नियुक्ति गर्न हुँदैन, हामीले बारम्बार भनिराखेका छौँ। तर यो सरकारले अहिले जुन हिसाबमा व्यापारीहरूको पृष्ठपोषण गर्दै व्यापारीहरूलाई नाफा पुर्याउने हिसाबले, दलाल पुँजीपति वर्गहरूलाई नाफा पुर्याउने हिसाबले सरकारले जुन निर्णय गरेको छ, त्यसको हामी प्रतिवाद गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ। यो सरकार नाङ्गो रूपमा प्रस्तुत भइरहेको छ। यो सरकारले भन्न त भन्छ सुखी नेपाली, समृद्ध नेपाल, सुशासनयुक्त नेपाल, भ्रष्टाचारको म अनुहारै हेर्दिनँ भनेर भन्छन्, तर आफ्नो काम चाहिँ इमान्दार कर्मठ र भ्रष्टाचार विहीन कर्मचारीहरूलाई पाखा लगाउँदै भ्रष्ट कर्मचारीहरूलाई नियुक्ति गर्ने दिशातर्फ अगाडि बढिरहेको छ। अहिले यो सरकार सत्तामा आएदेखि यो सरकारले राज्य सञ्चालन गरे पछाडि मुलुक राजनीतिक हिसाबले पनि तरल अवस्थामा प्रवेश गरेको छ। नेपाली जनताहरूको आक्रोश छताछुल्ल भएर सडकहरूमा आइरहेको छ, सबैतिर प्रहार गरिरहेको छ। एउटा व्यापारीलाई काँधमा हालेर जनताहरूको आवाजलाई दबाउन कोसिस गरिरहेको छ। यो सरकारसँग हामीले केही पनि अपेक्षा गरेका थिएनौँ। हाम्रो अपेक्षा, हाम्रो भरोसा कुलमान घिसिङसँग थियो। त्यो अपेक्षा र भरोसालाई पनि कुठाराघात गर्ने गरी बर्खास्ती गरियो, त्यसको हामी विरोध गर्दैछौँ। म आम नेपाली जनसमुदायहरूप्रति हार्दिक आग्रह गर्न चाहन्छु, विनम्र आग्रह गर्न चाहन्छु, यो सरकार गलत बाटोमा हिँडिरहेको छ, यो सरकार भ्रष्ट बाटोमा हिँडिरहेको छ, यो सरकार जनताको पक्षमा छैन, यो सरकार मुठीभर दलालहरूको कब्जामा छ, त्यसको हामीले विरोध गर्नुपर्छ। यो सरकार जनताको पक्षमा कहिले पनि हुन सकेन।
यो सरकार एकाङ्की हिसाबले अगाडि बढिरहेको छ। यो सरकार दुई तिहाईको दम्ब देखाएर जनताहरूको अधिकारलाई खोज्ने दिशातर्फ अगाडि बढिरहेको छ। त्यसको हामी सशक्त प्रतिवाद गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ।